हामीले मिरिकमा जनसेवाको लागि एउटा एम्बुलेन्स हामीले यहाँको एउटा संयुक्त मञ्च समाज छ, सौरेनी क्षेत्रीय जनकल्याण महासङ्घ, त्यसलाई हामीले हस्तान्तरण गरेका थियौँ र सौरेनी क्षेत्रीय जनकल्याण महासङ्घले आज हामीसँग मिलेर उहाँहरूले यो एम्बुलेन्स 24x7 आज यहाँको मिरिकको जति पनि पब्लिकहरू छ, जो असुविधामा छ, जो डक्टरकोमा जानु सकेको छैन या बाहिरबाट आउने ती पेसेन्जर जसले गाडी घोडा पाएको छैन भने उहाँहरूले स्वेच्छाले यो एम्बुलेन्सलाई सम्पर्क गरेर उहाँहरूले बनाउन सक्नेछ। र एम्बुलेन्सको भाइ हाम्रो भवानीलाई, ड्राइभर भाइलाई यहाँ आइदिने अनुरोध गर्न चाहन्छौँ। र भाइले आफ्नो नाम र गाडी आफ्नो फोन नम्बर बताइदिने र सायद तपाईँहरूलाई त्यो नम्बरमा सम्पर्क गर्न सुविधा होला।
मेरो नाम भवानी खवास, मेरो मोबाइल नम्बर 9593925438 हो। फेरि भने 9593925438।
फेरि एकपल्ट सर, अन्त यो आज कहिलेदेखि यो चाहिँ सुरु चाहिँ भइसक्यो सुरु कि?
एम्बुलेन्स त हाम्रो सञ्चालनमा आइसकेको र यसलाई कोरोनाको जुन अतिक्रमण छ त्यसलाई लिएर चाहिँ अहिले हामीले यसलाई 24x7 चाहिँ मिरिकको पब्लिकको लागि जो बाहिरबाट आउँदैछन्, जसले ट्रान्सपोर्टेसन पाएको छैन, अरू कुनै गाडीले उहाँहरूलाई उठाउन पनि डर मानिरहेको छ, त्यो उहाँहरूको लागि चाहिँ हामीले आजदेखिको सञ्चालनमा ल्याएको।
हजुर।
र यो एम्बुलेन्सको ड्राइभरलाई, चालक भाइ भवानी खवासलाई तपाईँहरूले 24x7 any time contact गर्नु सक्नुहुनेछ। यो फ्री अफ कस्ट हो। यो एम्बुलेन्सले कुनै पैसा उठाउँदैन, कुनै तेल पानी हाल्नु पर्दैन।
समिति साथै जीटीए बियुए जनसम्पर्क अधिकारी अरुण सिंहजीले अहिले यो महामारीको समयमा जुन चाहिँ यो सेनिटाइजर, ह्यान्ड वास साथै मास्कहरू तपाईँहरूलाई ड्राइभर एसोसिएसनलाई यहाँनिर प्रदान गर्नुभयो अहिले भर्खरै मात्रामा, यसमा तपाईँहरूको भनाइ के छ?
हाम्रो भनाइ धेरै राम्रो छ, राम्रो गरिरहेको छ होइन। उहाँहरूले आज यत्रो सामान ल्याइदिएकोमा धेरै धेरै धन्यवाद पनि छ।
अनि तपाईँहरू ड्राइभर एसोसिएसनकोबाट के छ पहल?
हाम्रो त अहिले भनौँ भने यो त हामी बन्द गरेर राख्ने विचार थियो, तर अब हाम्रो प्रायः मान्छेहरूको यो हिँड्ने ओर्ने या गाडीको असुविस्ता भएकोले गर्दाखेरि खुल्ला गर्नु परिरहेछ है।
यद्यपि अब भरे बेलुका 5 बजेदेखिको 27 तारिकसम्म लकडाउन गर्ने घोषणा भइसकेको छ, भोलिदेखि तपाईँहरूको टेक कस्तो छ? अब गाडी वाहनहरू नगुडाउने जुन चाहिँ उयो छ त्यसमा तपाईँ
अब होइन, उहाँहरूले त्यसरी बन्द गर्नु भन्ने हुन्छ नि, हामीलाई केही पनि छैन, हामी त बन्द गरिदिने नै हो है। अब जहाँसम्म त हामीले हेर्दाखेरि यहाँ अब हाम्रो बिमारी मान्छेहरू हुनुहुन्छ, गरिब दुःखीहरू हुनुहुन्छ, सबै गाडी सबैजनाले रिजर्भ गरेर हिँड्नु सक्दैन। अब सेयरिङ गाडी त हाम्रो खासमा राखेकै राम्रो थियो भन्ने हाम्रो विचार थियो, तर अब उहाँहरूले नै अब सबैजनाले नै यो बन्द गरिराख्नु छ भनेपछि त हामीलाई पनि राम्रो हो। हामी पनि बन्द गर्नुमा हामी पनि सरकारलाई सहयोग गर्नु नै छ, हामी पनि अलिकति सेक्योर बस्नै चाहन्छ है।
र जीटीएको तर्फबाट अहिले भर्खरै यो सामग्रीहरू तपाईँहरूले पाउनुभयो, यसमा जीटीएलाई के भन्न चाहनुहुन्छ?
हजुर, जीटीए तर्फलाई हामी धेरै धेरै धन्यवाद दिन्छ मेरो कृष्ण ट्याक्सी स्ट्यान्ड तर्फबाट है। अनि यत्रो सामान ल्याइदिएकोमा सबैजनालाई राम्रोको लागि हो, धेरै धेरै धन्यवाद दिन्छ हामी जीटीए तर्फलाई।
ह्यान्ड सेनिटाइजर तपाईँहरूले आफै पनि गर्नुहोस् होला अनि प्यासेन्जरलाई पनि गराउनुहोस् होला, किन आफ्नो सुरक्षित।
हजुर, पानी भरेर राख्नुहोस् ल त्यसमा बाहिर।
अन्त यो एउटा बकेट, यो ह्यान्ड वासको लागि तपाईँले पानी भरेर राखिदिने बाहिर, यहाँ ह्यान्ड वास पनि हालिदिनु, यो ब्याक्टेरिया हुन्छ। बस्नुहोस्, आफ्नो प्यासेन्जरलाई पनि सुरक्षित राखिदिनुहोस्, किन तपाईँहरू उता लिएर हिँड्ने गरेको हुन्छ। त्यसले गर्दा यो हामी गोर्खा मुक्ति मोर्चा मिरिक महकुमा समितिको तर्फबाट यो तपाईँहरूलाई ह्यान्ड वास, सेनिटाइजर अनि यो पानीको ट्याङ्की हात धुनको लागि हामी यहाँ दिन गइरहेको छौँ र तपाईँहरूले आफ्नो देखरेखमा यसलाई सञ्चालन गरिदिने अनुरोध गर्न चाहन्छु।
हजुर हुन्छ, thank you. अहिले संसारमा अब अहिले यो कोरोना भाइरसको एउटा उयो चलिरहेछ होइन, किनकि अब आफै सुरक्षित बस्यो भने आफूलाई हो यो सबैलाई होइन।
त्यसरी गर्दा पनि सेनिटाइज गरेर हिँड्दा हुन्छ।
किनकि अब यो जुन जिटिएबाट यो अब जुन हामीलाई यो अहिले उयो सुन्दैछ है, यो चाहिँ एकदम अब राम्रो कुरा हो, किनकि सराहनीय कुरा हो अब यो चाहिँ होइन।
एकदमै सराहनीय।
यो चाहिँ अब हामी सबै मिलेर नै अब उयो गर्नुपर्छ यसलाई चाहिँ।
हजुर, र सम्पूर्ण चालक दाजुभाइहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
अब म के भन्छु भने अब उनीहरूलाई चाहिँ अब प्रायः उनीहरूले चाहिँ अब मेन चाहिँ हाम्रो यो चालक उयस ट्रान्सपोर्टबाटै हो यो मेन चाहिँ अब होइन, किनकि अब उनीहरूले पनि अब यो चाहिँ प्रायः युज गर्नैपर्छ। भयो सक्दो त अब पेसेन्जरलाई पनि उनीहरूले चाहिँ अब यो चाहिँ अब युज गराएको राम्रो हो चालक।
सम्पूर्ण चालकले चाहिँ मास्कहरू लगाएर सेनिटाइजर लगाउनु।
हजुर, यो चाहिँ अब उनीहरूले गराएको राम्रो हो, मलाई त त्यस्तो लाग्छ, किनकि गर्नु नै पर्ने हो।
यहाँ आउनेहरूलाई तपाईँले सेनिटाइज गराउने हात पनि होइन, आफ्नो पनि हात एनी टाइम सेनिटाइज गर्नु ल। एकदमै सेनिटाइजर यो अब हातमै दिउँ होला नि त।
हातमै दिनुहोस्।
ल, यो तपाईँहरूको ब्याङ्कको लागि आफू पनि सुरक्षित बस्नुहोस् अनि आउने कन्ज्युमर्सहरूलाई पनि सुरक्षित राखिदिनु होला।
हजुर,
यो सेनिटाइजर हो, हजुर, उपयोगमा ल्याइदिनुहोस् होला।
हुन्छ, thank you है। हुन्छ, हामी हाम्रो कस्टमरलाई उयो गर्नेछौँ।